नमस्कार। चुरो कुरोमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा वेदमा जातीय विभेद छ कि छैन र वेदले विभेदको कुरा गरेको छ कि छैन भन्ने विषयमा हामीले पटक पटक संवाद गर्यौँ। वेदले जम्मा दुई जातिको कल्पना गरेको जस्तो लाग्छ, एउटा स्त्री र एउटा पुरुष। त्यो बाहेक जातीय विभेद वेदमा छैन। वेदले फलानो जातिले वेद पढ्ने र फलानोले नपढ्ने भनेको कुरा पनि हामीले कहीँ पाउँदैनौँ। आज संसार जति विकास भएको छ, विज्ञान र प्रविधिको विकास सम्पूर्ण वेदमा आधारित छ। वेद विश्वकै सबैभन्दा पुरानो ग्रन्थ जुन पूर्वीय दर्शनमा आधारित छ र वेद व्यासले तनहुँको त्यो गुफामा बसेर वेद लेख्नुभएको कुरा आज विश्वभर छ। तर नेपालीले नजिकको तीर्थ हेलारी हुन्छ भने जस्तो वेदको महत्त्वलाई हामीले बुझ्न सकेनौँ, वेदको महत्त्वलाई हामीले विश्वभर फैलाउन सकेनौँ। आज पश्चिमाहरूले विश्वविद्यालयमा वेद पढाइरहेका छन्, पढिरहेका छन्, तर हामी बेखबर छौँ। वेदले जनै कसले लाउने, जनैधारीहरू को हुन् भनेर भनेको छ कि छैन र जातीय छुवाछुतको कुरा गरेको छ कि छैन, अन्तर्जातीय विवाहहरूको बारेमा कुरा छ कि छैन, छुवाछुतको कुरा छ कि छैन, वास्तविकता के हो, किन यसरी भ्रम छरिएको छ? आजको चुरो कुरोको चुरो बहसमा समग्रमा यिनै विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा अद्वैत गुरु वेदान्त शिरोमणि कौडिन्य हुनुहुन्छ। उहाँ 18 वर्षदेखि निरन्तर तपस्यामा हुनुहुन्छ। यो विश्वभरका मान्छेहरूलाई बिजेको काँडो झिक्नका लागि म तपस्या गरिराखेको छु, यहाँ जुन श्राप छ त्यो श्रापबाट मोक्ष दिनका लागि, दिलाउनका लागि म गरिराखेको छु भन्नुभएको छ। पटक पटक उहाँले अन्तर्वार्ता पनि दिनुभएको छ। आज उहाँसँग म यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछु। उहाँ कालीगण्डकीको तीरमा पनि तपस्या गरेर आउनुभयो, फेरि पनि उहाँ 18 महिना निराहार तपस्या गर्ने कुरा गरिराख्नु भएको छ। त्यो के हो त्यो पनि जान्नेछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा वेदान्त शिरोमणि गुरु कौडिन्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हरिओम।
यहाँले 18 वर्षदेखि तपस्या गरेको कुरा पटक पटक गरिराख्नु भएको छ, फेरि पनि अन्न नुन नखाएर तपस्या गर्ने भनिराख्नु भएको छ। म यो विषयमा आउनुभन्दा अगाडि यहाँ के गर्दै हुनुहुन्छ, के का लागि गर्दै हुनुहुन्छ, यति जान्न चाहे। यहाँबाट सुरुवात
हरिओम। गुरु चरणभ्यो नमः। अहिले मैले यो पुराना कुराहरू कुनै उसमा काल समयमा यो चुरो कुरोमा नि बताएँ, अन्त नि बताएको छु। र अहिले खास चाहिँ म वेदको ज्ञाता हुनाले, वेदको ज्ञाता बडे गुरु यो नभन्नु होला कसैले नि। र जनै धारणको महिमा के हो, कस कसले जनै धारण गर्नु आवश्यक छ, जनै धारण गर्ने स्वाट्टै स्वर्ग जाने हो कि जनै धारण नगर्ने जम्मै नरक पिपकुण्डमा जाने हो कि, यो एउटा विषय छ। र अर्को छ यो अन्तर्जातीय विवाहमा वावा भन्ने ताली लगाउने कुरो, जो अहिले 3 अरब भन्छ हो, अहिले घट्यो होला, तर पुरानो घरमा आफ्नो घरमा 1 2 3 फर्किन्छ फर्किन्छ यताउता लागेको मान्छे पनि। अब यसमा मैले होइन तपाईँ वेद मान्दिनँ, गीता मान्दिनँ, उपनिषद ब्रह्मसूत्र मान्दिनँ भन्नुहोस्, त्यो म मान्दछु। तर वेद प्रमाणले म बोल्दछु र वेद के भन्छ त्यसको बारेमा म यहाँ बिन्ती गर्दछु। र यो एउटा म शास्त्र प्रमाणले एउटा अलिकति यो उमेरले पनि उ भएको हुनाले, यो के छ भने स्मरण शक्ति कम हुनाले यो छुट चाहिँ कोही विषय भनेर यो एउटा हाल 3 अरब ओमकारमा यो कार्य अत्यन्तै जटिल, बुझ्न बुझाउन गाह्रो र यो विषय किन क्यालकुलेसन गर्ला, कोही कोही परम योगीहरू होलान्, त्यसो भए तुलो काँटा होला, कसैले गाली पनि गर्लान् किसनलाई रामलाई रन्डो भने किसनलाई रामलाई गर्भिणी सीता धपायो भने, अब त्यो अपव्याख्या मलाई नै आउला। यो विषय न कसैले बोल्यो जनैको बारेमा, अन्तर्जातीय विवाहलाई वा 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 पुरस्कार पनि राखियो। र यो विषय किन भन्दाखेरि यो अत्यन्त गोप्य गुह्य परम गोप्य आन्तरतम यो भित्र पर्छ र यो सस्तो शब्द पनि होइन। र यसलाई लोकले कसरी लिन्छ, विनाशकाले विपरीत बुद्धि नि भन्छ, यो हामीलाई जानकारी भएन धन्य हो भन्ने पनि होला। तसर्थ यो भिडियो अन्त्यसम्म 3 अरबभित्र नभएको भनेपछि हेर्नु नै एकछिन होइन, अब के के का हजुरहरू त्यो हेर्नुहुन्छ भने यसलाई हेरिबसेलाई यो अनुरोध छ। मैले अगाडि बढाएँ। मैले एउटा ब्लन्डर मिस्टेक अङ्ग्रेजी पनि बोलेँ मैले योभन्दा पहिले चुरुकुरुमा रिडी धाममा मैले एउटा ओमको स्तम्भ 1 2 3 भन्छ भन्छ, म हजुरको 18 महिना अन्न मैले छोडेँ, त्यहाँ धाम बनाउको लागि एउटा तपस्या, त्यो धाम रोको छ। त्यहाँ 48 फिट भन्नेमा मैले चाहिने 48 इन्ची भनेकोमा किन बोल्ने त्यति अभ्यास नै, सज्जनहरूले जो श्रोतावृन्दले माफी गरिदिनु होला। म 18 महिना चाहिने हजुरको यो अन्न छोडेँ, यो एउटा त्याग तपस्या लोकलाई पनि सुन्दा पनि राम्रो भनेर त्यहाँ त्यो बन्छ भन्ने 100मा 100 बन्ने सम्भावना छ। अनि अर्को कुरो यहाँ भयावह मैले सानो गरेँ, यो जनै र उसको विषयमा छ अन्तर्जातीय विवाह। यसमा गीता 3 अध्याय 35 श्लोकले श्रेयान स्वधर्मो विगुण परधर्मात् स्वनुष्ठितात् स्वधर्मे निधनं श्रेय परधर्मो भयावह, यहाँ भयावह भनेको छ है त हजुर। र अनि श्रेयान स्वधर्म 18:47 श्लोकले भन्छ श्रेयान स्वधर्म विगुण परधर्मात् स्वनुष्ठितात् स्वभाव नियतम कर्म कुर्वन्नाप्नोति किल्बिषम भन्दछ। र अब यो यसलाई मैले सर्वशास्त्र प्रमाणले अघि बढाउँछु। यो एउटा हजुरको भयावहको अर्थ यसरी बुझिबसेला, मैले त भने होइन कृष्णलाई अब होइन कि लट्टु भन्न पऱ्यो, अब कृष्ण गीता नमान्नेले के मान्ला। यो भयावह भन्ने शब्द किन प्रयोग गर्नुभयो? स्वधर्म भनेको यो चार वर्णभित्र तिम्रो यो धर्म भनेर जाने यहाँ 18 अध्याय 41 42देखि 48सम्म छ। अब जम्मै मोक्ष हुने कुरा 9 अध्याय 31 32 33 श्लोकमा छ होइन, त्यो सबै छ। अब यो त सबै त एक्लै भ्याइँदैन। अब यो भयावह शब्द कहाँबाट कृष्णले प्रयोग गर्नुभयो भन्दाखेरि विषय छ अन्तर्जातीय विवाह र जनैको धारण गर्ने विषय। जस्तो विश्व त्रसित कोभिड-19 यो भयावह होइन, यतिले त बुझिन्छ नि। अझ यस्ता भयावह अरू धेरै छन् विश्वको उसमा। हालैको अर्को भयावह अमेरिकाको जङ्गलमा आग लागि, अरे बाबा यत्रो शक्तिशाली राष्ट्र आगोले खाइराख्यो, यो भयावह होइन। अनि अस्ट्रेलियामा पनि त्यो भएको थियो, यो भयावह भन्ने किन भन्ने, रसिया युक्रेनको युद्धमा यस्तो किसिमको आतताई, यसलाई भयावह भन्ने होला नि त है। हालैको अमेरिकाको हिमपात, अब यो कुरा पनि हजुरको भयावहभित्र पर्यो। यस्तै किसिमले यो जनाइको र यो अन्तर्जातीय विवाह वावा भन्ने अब यो 1 लाख पुरस्कार राखियो। योगी सन्तहरू 3 अरबमा हजुरको चाहिने कसैले यो पुरस्कार राख्दाखेरि यो भएन भनेर बोलेको मान्छे त खै मलाई थाहा छैन, म बडे बाबा भनेर। यी दुवै अवस्था सबैले जनै धारण गर्नु अन्तर्जातीय विवाहलाई यसो भनिएको हो। अब यहाँ श्रेयान स्वधर्म यो श्लोक मैले भने ब्राह्मणले चाहिँ षड्कर्म भनिएको छ, पढ्नु पढाउने के गर्नु गराउनु त्यो वेदले निर्दिष्ट गरेको नोकर जस्तो हामीले ड्राइभर राखेका हुन्छौँ, पाइलट हुन्छ, तोकेको व्यक्ति हो, सपोज सर्भेन्ट। क्षेत्रीलाई अहिले क्षेत्री जिउँदो क्षेत्री किन जन्मेन, यो पनि मेरो तपस्याले जन्मुस् भने हो। न्याय गर्छ वेद र धर्म र जाने हजुरको वेदको धर्मको रक्षा गर्छ अनि अन्याय हुन दिँदैन। जहाँ यी दुईवटा विषय हुने बित्तिकै नै अनि हजुरको चाहिने स्वर्ग समान त देश भन्छ नि त, यहाँ त घुसखोरी तस्करी के के भयो के के त्यता नजाऊँ, राजनीति होला। र अर्को के भन्छ कृषि वाणिज्य, यी सबैको 99.99 होइन, ब्राह्मण क्षेत्री वैश्य शूद्रको बराबर योगदान छ। सबै मोक्ष हुन्छ, सबै नरक जान्छ, सबै वैकुण्ठ जान्छ, सबैले ब्रह्मतत्त्व प्राप्त गर्छ। र यसमा चाहिँ नि वैश्यलाई के भनौँ, कृषि वाणिज्यको रक्षा, यो त सबलाई चाहिने कुरो यसलाई क्याटेगोरी छुट्याइदिएको छ कि 18 अध्याय 42देखि 48सम्म, 47 सोह्रसम्म यहाँ छ, यतातिर जाँदा अलि यो हुन्छ। अनि शूद्र चाहिँलाई के भन्यो, भूगर्भ विभाग, खनिज सम्बन्धी, सुरुङभित्र बसेर सुना निकाल्नु पर्यो, कोइला निकाल्नु पर्यो, अनि हजुरको चाहिने रेल जहाज बनाऊ, यो सबै चारै भाइलाई चाहिने कुरा हो कि हजुरको होइन, नुन तेल घिउ चाहिँ। अब यो कुरा
होइन, जस्तो यो जनैधारी र तागाधारी भनेर जसरी भनेको छौँ नि हामीले, जनै लाउने र नलाउने, यो चाहिँ जनै खास किन लाउने र नलाउने चाहिँ किन भन्नुहोस्, पहिला यहाँबाट भनिदिनुहोस् त। वेदले के भन्छ?
यही कुरो त यो कुरा म अब यहाँ त बताइरहेको छु यही विषयमा, हजुरले जो सोधिबस्यो म बताउँदैछु कि हजुरले भनेकोमा म आइरहेको छु। जस्तो हजुरको यहाँ शास्त्र प्रमाणले यहाँ के छ, शास्त्रले के भन्यो त्यहाँ जाने हो कि तस्मा शास्त्र प्रमाण अन्ते हाम्रा शास्त्र गार्जेन हुन्। यदि गार्जेनै छैन भने त कुहिरोको कागज जस्तो भइहाल्यो नि त, त्यो रेल त हजुरको लिकमा कुदिएको छ नि होइन।
त्यसैले त्यही कुरा हजुरको प्रश्नमा म आएँ। लोकमा समान अधिकार छ, त्यसमा यो के छ अरे स्वर्ग मोक्ष नरक ऊर्ध्वलोक, यो चारै वर्णमा। अब गीता फर्काउन त यहाँ त 2-2, 3-3 घन्टा लाग्छ होइन, प्रमाण त मैले यहाँ बताइरहेको छु। 1% पनि जनै लाउने सधैँ स्वर्ग जाने, ए नलाउने विपकुण्डा जाने, यो छ कि भन्ने प्रसङ्ग पनि यहाँ म बताएँ। यदि ब्राह्मण क्षेत्रीले जनै लगाएर नित्य स्नान गायत्री जप गर्दैन, मांस मांस सेवन गर्दछ भने त्यो नरकको भागीदार बन्दछ। शूद्र वर्ण र 24 घन्टा रेल जहाज, अब यो के गर्छ शूद्र वर्णलाई जनै लाउने कुरो किन उनीहरूले नलाउने भन्दाखेरि अब यो ब्राह्मण क्षेत्रीको कुरा छ, जनै धारणमा परिपालन गर्ने कुरा भनौँ क्या। अब यहाँ चाहिँ नित्य स्नान होइन, जुटो सुतोकमा बार्न पर्यो, नित्य गायत्री जप्न पर्यो हजुरको जनै लगाएपछि हजुरको मांस मांस खान्छ भने त्यो चाहिँ नित्य स्नान गर्दैन, गायत्री जप गर्दैन भने त्यसले त्यो के भयो, जनै लगाउने त्यो शास्त्रले दिएको बिल्ला खोसियो, त्यो एउटा चाहिँ विपकुण्डमा जान्ने भनेर जनैको पालना गर्नलाई नित्य स्नान गर्न पर्यो। कसलाई भन्यो? ब्राह्मण क्षेत्रीय कुरा म गरिरहेको छु। वैश्य शूद्रलाई किन चाहिने नलगाए नि हुन्छ भन्यो। र हजुरको मांस मांस सेवन गर्नु त्यो नरकको भागीदार बन्दछ। अब यहाँ शूद्र हजुरको के छ भने उनलाई हजुरको स्नान आदि कुरा के गर्यो भने उनी 18 घन्टा कृषि वाणिज्य गोरक्षामा रत रहन्छन् होइन। उसले कतिखेर नुहाउने कतिखेर चाहिँ जुटो सुतोको कुरा उनलाई थाहा हुन सक्दैन, त्यसैमा लागेको लागै छन् होइन। अब शूद्र वर्ण पनि हजुरको रेल बनाउँछ, जहाज बनाउँछ, हजुरको भूगर्भ विज्ञान पत्ता लगाउँछ, कोइला खानीमा जाने उहीँ बासा बस्नुपर्छ होइन। उसलाई जनै लाएर गायत्री जप गर्नु यो सम्भव छैन। त्यसो हुनाले उनलाई हातमुख धोएको
भनेपछि जनै लाउनु ठुलो कुरो होइन, त्यसको धर्म पालना गर्नु ठुलो कुरो हो।
जनै लाउनु त परधर्म भयावह, ब्राह्मण क्षेत्रीभन्दा अरूले लाउनेलाई अधिकार दिएन के शास्त्रले। र तिमी फेरि जनै नलाउने अधिकार लाउने स्वर्ग मोक्ष त यहाँ कहीँ भनेर जनै धारणमा ब्रह्मतत्त्व लुकेको छ है। तीन लोकको कुरा छ त्यो जनैमा होइन, 3 सरा 9 सरा 12 सरा छ नि। अब के छ, ब्रह्मा विष्णु महेशको कुरा छ जनैमा, स्वर्ग मर्त्य पातालको कुरा छ जनैमा जोडिएको छ त्यहाँ। सतो रजो तम तिनवटा गुणको चाहिँ नि हजुरको त्यहाँ सतो गुण रजो गुण तमो गुणलाई परिहार गरेर सतो गुणको आर्जन गर्छ जनैले, गायत्री जपले होइन, अब त्यो नित्य स्नानले हजुरको। अनि पाताल स्वर्ग मर्त्य पातालको कुरा छ, 12 नक्षत्र 12 राशि आदिको सँग सम्बन्ध रहेको हुन्छ जनैको। यति महिमा बुझियो नि। जनै धारणको विधि पालनमा कठोर हुनाले वैश्य शूद्रबाट यिनलाई जनै नलगा भन्यो क्या। 24 घन्टा कठोर कृषि वाणिज्यको रक्षा कसले गरे? वैश्य वर्णले। यो त चारै भाइले चाहियो नि होइन। अनि शूद्र वर्णले भूगर्भ विज्ञान रेल बनाऊ, जहाज बनाऊ, ड्याङ्की ड्याङ चाहिँ हजुरको ऊ चाहिँ नि अघि नै बताएँ यो खानीभित्र बसेर ऊ चाहिँ उहीँ बासा बस्नु पऱ्यो। अब यसले कतिखेर नुहाउने कतिखेर ननुहाएर गायत्री नजपे माछा मासु खाए हजुरको चाहिँ नि त नरक जान्छ भनेर त यहाँ त भन्यो त शास्त्रले। यो कुरा म बिन्ती गरेँ। त्यसपछि वैश्य शूद्र वर्णलाई जनै धारण निषेध किन? नित्य स्नान गायत्री जपदेखि वैश्यले 24 घन्टा कृषि वाणिज्य गर्छ, यो अघि नै बताइयो होइन। शूद्र वर्णबाट रेल जहाज होइन ड्याङ्की ड्याङ ठोकेको छ, बनाएको छ, जहाजहरू उता विदेशमा निर्यात गरेको छ, यहाँ ल्याएर यो चारै भाइको रामराज्य बनाउँछ के यसले। त्यसैले हजुरको क्षेत्रीय र ब्राह्मणलाई मात्रै यो जो छ जनै लगाउने शास्त्रले निर्दिष्ट गरो। यसैले मैले 18 3 35 र यो भयावह कुरो
वेदमा प्रश्न छ, यसले जनै लाउने यसले नलाउने भन्ने कुरा
यो त हजुर गीताले बोलिहाल्यो नि हजुरको, किनभने मैले पनि यहाँ पनि यो लौकिक प्रमाणलाई पनि यहाँ बुझाइयो नि त होइन। ब्राह्मण क्षेत्रीले मांस मांस खान्छ, जुटो सुतको बार्दैन, नित्य स्नान गर्दैन
होइन।
भने गायत्री जप्दैन भने एकछिन एकछिन त्यो पिपकुण्ड जान्छ भने शास्त्रले जो चाहिँ नि ब्राह्मण क्षेत्रीलाई यसरी त्यो तपस्याबाट त ईश्वर खुसी हुने
वैश्यले पनि जनैको अर्थ छैन। अब सुन्नु न, वैश्यले पनि जनै लगाएको छ र तपाईँले भनेको सबै कुरा पुरा गरेको छ भने लाउन पाउने कि नपाउने?
होइन। उनलाई यस्तो छ भने शास्त्रले निर्दिष्ट गरेको जो छ नि कृषि वाणिज्यको रक्षा 18 घन्टा त्यसमा लागेका लागै छन् क्या। 84 व्यञ्जन चाहियो नि हजुर। कृषि वाणिज्यको रक्षा भने त यहाँ 18 अध्याय 42देखि 18 श्लोकसम्म यहाँ त छ शास्त्रमा होइन। अहिले त्यो ल्याउँदा 2-2 घन्टा समय लाग्छ। र यिनीहरू 18 घन्टा चाहिँ नि 24 घन्टा लगभग खटिन गर्नुपर्ने वैश्य र शूद्रहरू के को लागि? राष्ट्रको लागि, चारै वर्णको लागि क्या।
त्यसो हुनाले उनीहरूलाई ल्याउनुहोस्। अब यो मांस मांसको कुरा यहाँ क्याडबरी हुन त सबैले मोक्षको लागि छोड्नुपर्छ, तर हजुरको उहाँ गुफामा बसेर सुन तामा पितल हजुरको उत्खनन गरिरहेछ, उहीँ बासा बस्नु पर्यो। किसान चाहिँ नि हजुरको गएर चाहिँ कृषि वाणिज्य गोरक्षालाई उहीँ पाल टाँगेर राति बस्नु पर्यो भने अब त्यसले तिमीले नुहाऊ, गायत्री जप, ध्यान गर, माछा मासु छोड अनि जुठो सुतकमा जनै फेर भनेर त यहाँ त त्यो यहाँ के 10 किलाको ढक त झुन्ड्याइदिएन नि त्यो शास्त्रले। उनी हरिनाम मात्रैले मोक्ष हुन्छन्, यसले छाडे यो नरक जान्छ, यिनी जनै नलाइकिनै मोक्ष हुन्छन्। हातमुख धोयो भने नुहाएको फल पाउँछन् यिनले, बुझ्नुभयो यो कुरा छ यहाँ। अब यो अघि नै बताइयो चारै वर्ण, त्यो हजुरको जनैको विधान पूर्ण पालना गर्नेहरू नै के हुन्? यसरी नित्य स्नान, मांस मांस छोड्ने होइन, जुठो सुतको बार्ने, जो हजुरको चाहिँ नि गायत्री जप्ने, अझ हजुरको शौच जान्छ नि मान्छे, दिशा जान्छ नि, त्यो बेला एउटा पञ्च स्नान सके त हजुरको ब्राह्मण क्षेत्रीले त्यो यस्ता गर्नेहरू हजुरको देवर्षि महर्षि नामले कति छन् र यिनले फेरि लोकको हित गर्छन् क्या, देशको मात्रै होइन ब्रह्माण्डलाई राम राज्य बनाउँछन्। तपस्या त चाहियो नि, तपस्या के को लागि भन्दा त ईश्वरले बताएको बाटो हिँडेपछि न ईश्वर खुसी हुने हो। यो कुरा बिन्ती गरेँ मैले। अब अर्को कुरा यहाँ छ, यहाँ अझ स्पष्ट बुझिन्छ कि हजुरको मैले समय धेरै लिन्न। यहाँ जनै धारण गर्ने विधान वैदिक दर्शनमा बताइएको छ है। जनै धारण गर्नु भनेको ईश्वरद्वारा प्रदान गरिएको नीति हो। यो जनैको कुरा छ नि, अघि नै भने स्वर्ग मर्त्य पातालको कुरो रहेछ त, ठुलै रहेछ त। अनि हजुरको चाहिँ नि रजोतम गुणको कुरो रहेछ होइन, 12 नक्षत्रको कुरा रहेछ, महर्षिहरूको कुरा त्यहाँ हजुरको चाहिँ नि जो छ नि हजुरको ऋषि तर्पणी भन्छ नि जनैमा होइन। फेरि त्यो जनैलाई नि वेदको मन्त्रले जीवित गरिएको छ। के हो जीवित भने? यति त बुझिँदैन। जस्तो यो नोट छ नि, बाँस कागज पेलेर हजुरको चाहिँ नि अमेरिकाको 1 रुपियाँको 80 हुने, यो जीवित भएको होइन। त्यो नोटले त जम्मै हुन त कागज हो नि, तर गभर्मेन्टको त्यहाँ लाल छाप हुनाले चाहिँ त सबै त किन्न पाइयो त। केबाट बन्यो नोट?
कागजबाट।
कागजबाट। तर यहाँ चाहिँ यस्तो डलर मान्यता यत्रो त 1 रुपियाँको 80 रुपियाँ हुने कहीँ के के त भयो त, चल त चलेन, हिरा मोती जम्मै सुना चाँदी जम्मै पाइयो। कसरी भन्दा त्यहाँ गभर्मेन्टको सत्ता, यहाँ जनैमा सत्ता जो छ नि, वेदको मन्त्रले जनैलाई जीवित गरिन्छ, त्यति महिमा छ। जीवित गरेर जनै मरेको छैन हजुरको, बुझिबसेन। त्यसैले त्यो धारण गरिने ईश्वरीय तत्त्व ब्रह्म तत्त्व प्राप्त गर्छ र फेरि यो लोकलाई त्यही ज्ञान सेयर गर्छ त्यसले। अब यहाँ मैले अघि बढेँ हजुरको, त्यसको परिपालन जनै धारण गर्नु मात्र होइन, त्यसको परिपालन पूर्ण रूपमा नगरिएमा नरक भोग परधर्मो भयावह भन्छ कि यहाँ होइन। जस्तोको षट्कर्म मैले अघि नै बताएँ नि त, पढ्नु पढाउनु एकै गर्नु गर्नु चारै वर्णलाई यसले वेदको ज्ञान सेयर गर्छ क्या। अब यो लामो हुन्छ व्याख्या। ब्राह्मण क्षेत्रीलाई जनै धारण गर्ने विधान शास्त्रमा वर्णन छ। जनै धारणको मुख्य अर्थको एक प्रकारको बन्द नीतिमा बस्नु हो। बन्द नीति त सबै बुझिन्छ, त्यो नीति कठोर छ। जनै धारण गर्ने व्यक्तिले मांस मांस खाने यो अघि नै भत्तियो गर्दछ भने आजैदेखि जनै फ्याँकिदिए हुन्छ। मांस माछा खान्छ, स्नान गर्दैन, हजुरको जप नै गर्दैन, जुठो सुतक बार्दैन भने त्यो जनै हजुरको भैँसीको सिङमा अब खामामा कहीँ रुखमा झुन्डाइदियो। तर एक दिन हे हरि मैले अब यो गल्ती रहेछ, म नरक जान पर्यो भनेर फेरि विधानमा आएपछि जनै लगाऊ। यो चाहिँ जनै मात्रै लगाएर भएर त्यत्रो शक्ति रहेछ नि त, वेदको ऋचाले जीवित गरौँ क्या। नोटको मैले दृष्टान्त दिएँ। नित्य स्नान गायत्री जप जुठो सुतकहरू परेमा 13औँ दिनमा जनै फेर्नु पर्दछ। यता 10 दिनमा नि जुठो सुतकमा छ। 3, 35, 18, 47 श्लोक म बताएँ। अनि अर्को के छ, वैश्य शूद्रहरूलाई कारण यहाँ बताइयो नि त भने 18 घन्टा खेतबारीमा काम गर्छ क्या। कृषि वाणिज्य गोरक्षा त यो 18 अध्याय श्लोकमा त 42देखि 1847 श्लोकमा त यहाँ छ होइन, यो फर्काउन समय लाग्छ। अब उसले शूद्रले परिचर्यात्मक भनेको रेल मलाई पनि चाहियो, जहाज चाहियो होइन, भूगर्भ विधान सुना तामा लगाउनु त गहना त सबैले चाहियो नि। भूगर्भ बिहान पत्ता लगाउन कोइला खानीमा बस्नु पऱ्यो, सुन खानीमा उतै बासा बस्नु पऱ्यो क्या। अनि यसलाई जनैमा 10 किलोको ढक झुनाइदिए गर्दा भएन, हातमुख धोएर हरि सम्झ्यो भने उसलाई हुने भयो क्या, किन कठोर छ नि त यसलाई होइन। यो कुरा बताइयो। अनि उनले हजुरको के छ, हातमुख धोएपछि त्यसको पुरा फल पाउने कुरा यहाँ बताइयो। अनि यो पनि बताइयो कठोर नीति नगरिए त्यसको कुनै अर्थ छैन भन्थ्यो। जसले ब्राह्मण क्षेत्रीहरूले मांस मांस सेवन गर्नुहुन्छ भने जनै आजदेखि फ्याँकिदिनुहोस् भन्यो के, किनभने त्यो उसको धर्मै मेटियो क्या। त्यसको जस्तो सुनाको भेल्यु छ नि, भेल्यु छ नि त सबै चिजको छैन र त्यो होइन होइन।
भनेपछि जनै लाउनेले मांस मांस खानै भएन।
त्यो त के छ भने उसले ऊर्ध्वलोक प्राप्त गर्न वेदको आज्ञा पालन गर्ने हो भने क्या, गर्दिनँ भने त होइन, जम्मै चिज गरे नि त भयो नि त।
त्यो जनैको अर्थ चाहिँ के छ? तपाईँले ब्रह्मा विष्णु महेश्वर स्वर्ग मर्त्य पाताल त भन्नुभयो होइन, खास त्यो लाउँदा के हुन्छ?
खास जनैले के छ भने त्यसमा चाहिँ नि सतो रजो तम तिन लोक स्वर्ग मर्त्य पातालको कुरा भयो, अघि नै गरियो नि, ब्रह्मा विष्णु महेश्वरको कुरा भयो।
ब्रह्मा विष्णु महेश्वरको कुरा भयो।
सतो रजो तमो तिनवटा गुणहरूमा सतो गुण आर्जन हुने भयो क्या। सतो गुणले मात्रै शान्ति दिन्छ नि त। यसले हजुरको जो शक्ति आर्जन गरेर यो संसारलाई चन्द्रमाले चाहिँ शीतला दिन्छ के। यो जनैको महिमा त ऋषि तर्पणी भन्छ नि त, ऋषिहरूलाई तर्पण दिने भन्ने भयो, 12 नक्षत्रको कुरा भयो, अब विभिन्न कुरा त यता पछाडि भयो यो। अनि हजुरको ब्राह्मणले षट्कर्म आदि गर्ने गराउने र क्षेत्री वर्णले ठुला ठुला, अब यहाँ फेरि यहाँ सुनेपछि होइन शास्त्र वेद बोलेको छ यहाँ कि षट्कर्म गराउने भयो क्या चारै वर्णको होइन, उसले हजुरको पितृकार्य गराइदिन्छ होइन। अब अरू यज्ञ यज्ञादि किन उसलाई निर्दिष्ट गरेको व्यक्ति वेदले तोकेको सर्भेन्ट होइन, ड्राइभर जस्तो गुरुजी बनाऊ त्यसलाई, यो पढ्नु पढाउनु यज्ञ गर्नु गराउनु दान लिनु, अल्प क्षेत्रीलाई देश र धर्मको रक्षा, देशको रक्षा गर्न उसलाई भन्यो क्या, अरूले नगर भने होइन कि उसमा के छ भने सोह्रै कला उसमा दिएको छ के। रजोगुण प्रधान छ भने रजोले चाहिँ अन्याय अत्याचारलाई हजुरको लिखमा ल्याउँछ नि त, हजुरको कोरा लाउँछ, मृत्युदण्ड दिन्छ क्या हजुरको त्यो भने। अनि हजुरको जस्तो क्षेत्रीयहरूले के गरे प्रमाण छ, हरि यहाँ तपाईँ आउनुहोस् कि तपाईँ मैले निर्देशन गर्ने यो होइन। क्षेत्रीयहरूले ठुला ठुला यज्ञहरू क्षेत्रीयहरूले ब्राह्मणद्वारा विश्व शान्तिको लागि विश्व रामराज्य बनाउनलाई त्यो यज्ञहरू जस्तो कि राष्ट्रिय यज्ञ, वाजपेयी यज्ञ, अश्वमेध यज्ञ क्षेत्रीयहरूले गरेको उसमा प्रमाण छ क्या। रामले हजुरको यो रावण हजुरको पुलस्त्य ऋषिको नाति उसलाई मारेको हुनाले ब्राह्मणलाई त अब राम छेत्री, कृष्ण छेत्री, विष्णु छेत्री किन मार्न त ब्राह्मणलाई अधिकार दिएको छैन नि त। त्यो मारेको ऋषिपुत्रलाई चाहिने हजुरको शिवको वरदान प्राप्त गरेको रावण त ठुलो होइन, त्यस्तालाई मारेको हुनाले त्यो हजुरको ऋषि ऋणबाट मुक्त हुनलाई अश्वमेध यज्ञ गर्नुभएको छ। क्षेत्रीयहरूले यस्ता यज्ञ कोबाट ब्राह्मणबाट गराए क्या, यो लोकको हितको लागि जडीबुटी ढुङ्गा माटोलाई पनि जीवित गर्नलाई शान्तिको लागि त्यो यज्ञहरूको विधान क्षेत्रीले गरायो भनेपछि त यहाँ जनै नलाउने क्षेत्री, मासु खाने क्षेत्री, अब हजुरको जुटो सुतक नमार्ने क्षेत्रीले यत्रो यत्रो काम गर्छ त। यहाँ ब्राह्मणले क्षेत्रीले गराए ब्राह्मणलाई, या अरूले वैश्य शूद्रले फेरि उनीहरू नरक जाने होइन कि उनले त त्यो वेदलाई रक्षा गरिरहेछ नि त होइन। त्यो क्षेत्रीहरूलाई नि खाने आर्जन वैश्यले आर्जन गरिरहेछ नि, दुध दही घिउहरू 84 व्यञ्जन। अनि यो विश्वयुद्धको लागि यिनीहरूले गर्दछन् र गराउने गर्दछन् क्षेत्रीले होइन। क्षेत्री वर्णले वैदिक ज्ञानको रक्षा र देशको रक्षा अघि नै बताइयो, शास्त्र प्रमाण छ। जनैको मान्यता यति महान छ कि वैदिक विधिअनुसार जनैमा 6 सरा, 12 सरा होइन, 9 सरा होइन बनाउने विधान छ र त्यसमा विभिन्न गाँठाहरू शिखाहरू रहन्छन् र वैदिक विधिअनुसार वैदिक विधिद्वारा फेरि नि 3 चोटि भयो त्यो जनैलाई जीवित गरिएको छ। जसरी झारपात बाँस पेलेर बनाएको नोट यहाँ जीवित भयो कि भएन भने त्यसलाई त मान्न पऱ्यो नि होइन। त्यसैले हजुरको जनैलाई जीवित गरिएको छ, त्यो शक्ति चाहिने उसले धारण गर्नलाई जनैको चाहिने उसले परिपालन गर्दछ। अब यसमा मैले यो लगभग अब जनैको गरेँ कुरा होइन, एउटा विषय छ म बिन्ती गर्छु अत्यन्त। अब यहाँनिर छ हजुरको के छ भन्दा यो विवाह अन्तर्जातीय विवाह बुझेपछि होइन, लाखरी पुरस्कार नै छ। अब यो यसको बारेमा जाँदा राजनीतितिर जाला। अब यसमा के भन्छ भने अन्तर्जातीय विवाहमा त यहाँ त वाहवाह छ होइन, ताली ठोकिएको छ।
अन्तर्जातीय बिहेको विषयमा
अब यहाँ के छ भन्दाखेरि चारवटै वर्णहरूमा यो पनि फेरि बताइयो, यो चार वर्ण अब कृष्णजीका चार भाइ छोरा ब्रह्माजीको एउटै शरीरबाट उत्पन्न, यो त शास्त्र प्रमाण हो नि त होइन। अब यसलाई कसैले पल्ट्याङ्ग्रोले ए मुखबाट नि कसरी जन्मन्छ होइन, ए तिम्रो बाउले वीर्यदान गरे के दुई थोप्पा, यो घन्टाको कहाँबाट आयो त नि, त्यो त उसले जान्दैन नि त। ए मुखबाट नि चाहिँ नि सृष्टि हुन्छ बाहुन भन्ने पनि छन्, त्यता नजाऊँ। त्यो अन्तर्जातीय विवाहमा के छ भन्दाखेरि अब यो सबै वर्ण आफ्नो ठाउँमा छन् एकछिन। अब कहाँ बिग्रन्छ यहाँ भन्दाखेरि अन्तर्जातीय विवाह के भन्ने प्रसङ्गमा
होइन, वेदमा जातको कुरा उल्लेख छ र?
चार वर्ण भनेको छ नि त। हजुरको कस्तो कुरा गर्नुहुन्छ? चातुर्वर्ण्यम मया सिस्टम जात छैन कि वर्ण छ क्या?
होइन के
वर्णलाई अब जात बनाइदियो। अर्कोतिर तपाईँ जानु न, ल जातै मान्नुहोस् तपाईँ एकछिन के अपभ्रंश भएर त्यो जात कुरा तपाईँले लान्न खोज्नुहुन्छ भने जातले के बिगारो? गाईको जात छै छैन, भैँसीको जात छ, फलफुलको जात छ, चामलको जात छ, अब सबैको त जात छ त। जात भएर के बिग्रियो त नि? तरकारीहरूमा होइन, करेलाको काउलीको बन्दाको जात छ, यता पनि जान परेन भने जातले के बिगार्यो? तर यहाँ वर्ण छ भनेको छ। अब यो अन्तर्जातीय विवाहमा यहाँ मुख्य बुझ्नुपर्ने कुरा के छ भने यहाँ दर्शन प्रमाणले यसरी बोल्छ, दर्शन प्रमाणले चिनी ब्राह्मण, क्षेत्री नुन, वैश्य दुध, शूद्र दही। सुन्नुहोस् है, दुध दही, यहाँ के भयो? नुन चिनी। अब एकछिन मानौँ, जता माने नि हुन्छ कि एकछिन ब्राह्मणलाई चिनी मानौँ, क्षेत्रीलाई नुन मानौँ, वैश्यलाई दुध मानौँ, शूद्रलाई दही मानौँ। यी वस्तुहरू चन्द्र सूर्य रहेसम्म सबलाई काम लागेको लागेन कि लाग्दैन भनिहाल्नु सजिलै पनि बराबर काम लाग्यो नि।
लाग्यो?
ल बल हम जम्मैलाई चाहियो। अब यहाँनिर के छ भने अन्तर्जातीय विवाह यी वस्तुहरू अलग अलग हुनुबाट विश्वलाई केही घाटा छैन। कहिलेसम्म भन्दा जहिलेसम्म यो मान्छे जन्मन्छ, चन्द्र सूर्य जहिलेसम्म रहन्छ तहिलेसम्म यी चार वस्तु चाहिए। अब यो अन्तर्जातीय विवाह के हो भने यी चारवटै पदार्थ एक ठाउँमा मिक्स गर्दा यी चारवटै वस्तुहरूको के हुन्छ? स्वतः गुण नष्ट हुन्छ। यो त बुझिन्छ होला नि। ल मैले हजुरलाई अब नुन चिनी दुध दही सबै मिसाऊँ, ल अब तपाईँलाई खिर पकाएर दिउँ अथवा त्यो जम्मै मिसाएर त्यसमा मासु पकाओस्, कसैले केही गरोस्, पायस पुडी हलुवा बनाओस्, त्यो कोही खानेकुरा हुन्छ त्यो? त्यो के भयो त? वेस्टेज भयो क्या त्यो। यो अलग अलग गुणको कुरो। अब यहाँ फेरि चार गुणमा, यो चार वर्णमा के के गुण छ होला? अब भन्नाले यी चारवटै पदार्थहरू एकै ठाउँमा मिक्स गर्दा यी चारवटै वस्तुहरूको स्वतः गुण नष्ट भयो। फेरि यहाँनिर मननीय कुरा छ, ब्राह्मणमा भूदेव भनेको अधिक सत्व छ, जन्मिँदै हजुरको उखु पहिले गुलियो भयो के यहाँ के कसलाई मर्का पर्यो त नि भने, खुर्सानी जन्मिँदै पिरो भयो कि यहाँ पिटापिट गर्ने त कुरा छैन नि त, पिरो पनि काम लाग्यो होइन, चिनी पनि काम लाग्यो। सत्वगुण अधिक छ कसमा? ब्राह्मणमा। त्यो शान्ति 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 सत्वगुणले के गर्छ भने रिस राग हुँदैन। कहीँ पनि यज्ञहरूमा हजुरले ब्राह्मण बोलाउनु भयो, हजुरको ध्यान कता कता छ, त्यहाँ हजुर फुल राख्नु जौ राख्नुहोस् भन्दा तपाईँले सुन्नु भएन, 10 चोटि पनि तपाईँले नसुन्दा। 4:13 के भन्छ भने चातुर्वर्ण्यमया सिस्टम गुणकर्म विभाग छ। चार वर्ण मैले सृष्टि गरेँ। गुण भनेको सत्व रजो तम, यो सबैले बुझ्छ होइन। कर्म भनेको षड्कर्म ब्राह्मणको होइन, यो आफ्नो आफ्नो क्याटेगोरी छुट्याइदियो कि त्यहाँ तिम्रो खुबी छ, सोह्रै आना तिमी चाहिने रामराज्य बनाउने तत्त्व छ। यहाँ इलेक्ट्रोन प्रोटोन न्युट्रोनको कुरा छ। यो कुरा मैले गुणको कुरा, चार वर्णको कुरा त ब्राह्मण क्षेत्रीय वैश्य शूद्र अन्तर्जातीय विवाह वा वा के भन्ने कुरो 4:13 गीताले चार वर्ण सृष्टि गर्नुभयो। टाउका है, अलग अलग टाउका छन्। अब त्यो त्याग तपस्या केही छैन, अङ्ग्रेजी पढेकोले यसैमा चार भाइ छन् यही हो भनेर भन्छ, त्यो शास्त्रको अर्थको अनर्थलाई गर्ने मान्छेहरू छन्। र तस्य कर्ता मभिमाम विद्यकर्ता र अव्यम, यो मेरो भनाइ सही छ किनले भन्नुहुन्छ, यसलाई स्वीकार भन्नुहुन्छ क्या। अब यहाँ दृष्टान्त दाष्टान्तमा मैले के बिन्ती गर्छु भने यो गुण भनेर मैले दृष्टान्तमा चिनी ब्राह्मण, क्षेत्री नुन, वैश्य दुध, शूद्र दही, यो अलग अलग चन्द्र सूर्य रहेसम्म यी टाउकालाई सबलाई चाहियो। अब यो अन्तर्जातीय विवाह गुण भन्नाले अब यहाँ के छ, यो चारवटा पदार्थ छ नि, अलग अलग गुण त बुझियो, यो मिसाउँदाखेरि त त्यो त वेस्टेज भयो नि, एक दिन पनि खान सकिएन क्या हो, एकैछिन खाम न त्यति भन्नु पनि सकिएन। त्यसैले यो अब गुण के छ त ब्राह्मणमा अधिक सत्व छ, के को लागि भन्दा वेदको ज्ञान भन्नलाई त रजो तम दिएर चाहिँ ल ऐजा लड्ने जस्तो त त्यो त क्षेत्रीलाई चाहिँ नि शासन गर्न पो रजोगुण प्रधान चाहियो त होइन। त्यो गुण भन्यो यहाँ ब्राह्मणमा अधिक गुण छ, जन्मिँदैछ। के को लागि गुण दिनुभयो भगवान्ले भन्दाखेरि रजो तम अधिक छ क्षेत्रीमा, सरी के छ क्षेत्रीमा रजोगुण अधिक छ, वैश्यमा के छ रजो तम छ, शूद्रमा तमोगुण अधिक छ क्या। अब यसले किन त गुण भन्दाखेरि चार वर्ण सृष्टि गरे, गुण भनेको यो सत्व रजो तम भयो, विभाग छ के को लागि भन्दाखेरि रामराज्य बनाउनलाई अब ब्राह्मणले षट्कर्म गर्नलाई सतोगुण चाहियो क्या, गएर कामलामा बस्छ, गुरुजी भन्छ, उसले संस्कार सिकेको छ। त्यो जति यज्ञहरू अघि नै भन्यो नि, त्यो क्षेत्रीयहरूले गराउने यज्ञ, ब्राह्मण आफै क्षेत्रीले कहाँ गर्छ, क्षेत्रीले गर्नु परधर्म हुन्छ यज्ञ, ब्राह्मणबाट गराएको कुरा यो भयो। अब यो गुणहरू किन चाहियो त भन्दाखेरि ब्राह्मणले शान्ति शान्ति होइन, संसारलाई चाहिने वेदको ज्ञान सेयर गर्नलाई सत्वगुणी, पोलाइटली, नरिसाउने होइन, त्यो गुणले मात्रै यो सफल हुन्छ। अब क्षेत्रीले चाहिँ हजुरको गुण रजोगुण किन चाहियो भने अन्याय अत्याचार जति संसारमा दरिद्र भएर राष्ट्र दलदलमा फसे नियम कानुन नभएर हो। क्षेत्रीमा त्यो तागत के ईश्वरीय गुण, ब्राह्मण सत्व गुण, ईश्वरीय गुण, किन यो ब्राह्मणको गुण त चारै वर्णलाई चाहियो नि त होइन। शूद्रको बच्चालाई नि वेदको ज्ञान सेयर गर्छ, वैश्यकोलाई गर्छ, क्षेत्रीको आफ्नै बच्चालाई गर्छ। अब रजोगुण चाहियो क्षेत्रीमा भने अब रजोतम दुईवटा अधिक छ फेरि वैश्यमा। कृषि वाणिज्य गोरक्षा उसको सरकारको नीति पोलिसी त हुनु पर्यो होइन। उसले चाहिँ संसारलाई चाहिँ 84 व्यञ्जन यहाँ खच्चा खच के तपाईँको त्यसमा त 85% त मोदीले पठाएर पो मुखा परेको छ त। किन त भन्दाखेरि यो त रामराज्य बनाउने देशमा छ त। रजोतम गुणले के गर्यो भने कृषिमा गरेरै नथाक्ने क्या, ड्युटी कानुन न्याय गरेरै नथाक्ने चाहिने क्षेत्रीमा यो गुण दियो, ईश्वरीय गुण, गुण कर्म विभाग छ। अनि तमोगुण भनेको डेङ्की ड्याङ फलाम रातो बनाउनु पर्यो, पिट्न पर्यो, रेल बनाउनु पर्यो, जहाज बनाउनु पर्यो होइन। परिचर्यात्मक भने चाहिँ यहाँ लोकेहरूले उल्टा बुद्धि लाएर हुन्छ। यो जम्मैलाई चाहिने चिजहरू जम्मै भाइले मिलेर गरे कि हजुरको रेल जहाज उसले नबनाइदिए होइन, पेट्रोलमा म त मोटरसाइकल चलाउँछु, यो कुरा भयो। र अब यो रामराज्य हुन्छ यसले भन्यो क्या हजुरको। यो गुणहरू सत्व, जस्तो मैले त्यति साइन्टिस्टको कुरा बुझिनँ, मैले लोकेसन लोकले बुझ्छ। इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन यिनी तत्त्वबाट विश्व भाष्य हुने अणुबम एटम बम भन्यो नि त। त्यो यहाँ चाहिँ नि यसले विनाशकारी पदार्थ अणुबम अटोबम इलेक्ट्रोन प्रोटोन न्युट्रोनबाट ध्वस्त हुने बनाइदियो। यो तिनवटा गुणको अलग अलग के भयो, यो यहाँ ध्वस्त हुने भने यहाँ राम राज्य बनाउने क्या हो यी गुणहरू यहाँ। त्यसैले यो पदार्थ निर्माण भई अलग अलग गुण हुनुबाट विश्व रामराज्य बन्दछ। अब छोटो छ, अन्तर्जातीय विवाह अघि नै भनियो, यो परधर्म भयावह। अब यो के हो त भन्दाखेरि अब प्रमाणले, अलौकिक प्रमाण, अनुभूतिको प्रमाण, शास्त्र प्रमाण, तिनवटा प्रमाण चाहिए। यो अन्तर्जातीय विवाह वाह गर्नेलाई यो पाप हो भन्छ शास्त्रले। परधर्म भयावह भनी भएन होइन, परोधर्म भनेर आफ्नो आफ्नो धर्म। यहाँ के भनेको छ परोधर्मको अलिकति एउटा सानो व्याख्या यहाँ गर्नु पर्यो। जस्तो कि यहाँ ब्राह्मणले शूद्रकी केटी असाध्यै राम्री मानो, यहाँ तिम्रो धर्म होइन है, शूद्रले शूद्रसँग बिहा गर्छ भनौँ क्या। ब्राह्मण गएर शूद्रलाई बिहा गर्ने अहिले लभ म्यारिज भन्छ नि, वाह वाह, यो परधर्म हो है, यहाँ तिमी होसियार रहु, किनभने हिरासँग हिरै मिल्छ क्या, किरासँग किरा मिल्छ होइन। यो जो ईश्वरले दिएको वरदान, जो ईश्वरीय तत्त्व त्यो के भयो, चिनी नुन दुध दही मिसाएपछि त्यो वेस्टेज भए झैँ तिमीले यो अन्तर्जातीय विवाहको बारेमा के भन्छ यहाँ भन्दाखेरि यो पाप हो, र्याल हो, खकार हो, अधर्म हो, परधर्म भनेन, कुहिएको आलु हो भन्दछ वेद है। भयावह अघि नै भनिएन, तिमी क्षेत्री के भने आफ्नो धर्ममा मर भने के, ब्राह्मण आफ्नै धर्ममा मर होइन, क्षेत्री आफ्नै धर्ममा मर, वैश्य आफ्नो, शूद्र आफ्नो धर्ममा मर भने के। परधर्म भनेको गएर जाने हजुरको के भन्दाखेरि क्षेत्रीले ए त्यो शान्ति शान्ति भनेर यही नोकरले काम गरिरहेको छ त, अब बाहुनलाई लत्याएर क्षेत्री आएर नि म वेद पाठ गर्छु, यो परधर्म भयो क्या। कृषि वाणिज्य गोरक्षामा सोह्रै कला दिएको छ रामराज्य बनाउने, गएर त्यो वैश्यलाई जाने लत्याएर होइन, त्यो हजुरको चाहिँ नि क्षेत्रीले म गर्छु भनेलाई त्यो के ईश्वरीय वरदानलाई उसले खोस्यो क्या होइन। शूद्रले जो चाहिँ नि रामराज्य बनाउन अघि नै कतिचोटि भनिदियो, रेल जहाज भूगर्भ विज्ञान हजुरको सामा सुना तामा पेट्रोल डिजेल उत्खनन गरिरहेकोलाई हजुरको गएर यो बाहुनले नि यता आफ्नो धर्म छोडेर उसलाई लात मारेर म गर्छु छड रेलमा बनाउँछु भने यसलाई परधर्म भयावह भनिदियो हजुरको है त ल। अनि परिणाम अर्को के छ फेरि, यो लोकले अहिले विज्ञानले बताएर परिणाम के छ, सगोत्र सपिण्ड, सगोत्र सपिण्ड भनेर पिण्ड पानी दिँदाखेरि आउँछ शास्त्रमा छ। हाड नाता बन्धु बान्धव दिदी बहिनी फुपू भदा देवर भाउजू सानीमा ठुली आमा भदा मामा फुपूको छोरी, यस्ता विवाह ब्राह्मण क्षेत्री वैश्य शूद्र बीच छ्यास म्यास अन्तर्जातीय विवाह गर्नुबाट के हुन्छ? बिहा त भयो त नि क्या, छोरो त जन्मन्छ क्या, सानी मासासँग नि जन्मन्छ भने यहाँ त शास्त्र बोलिरहेको छ नि त। त्यसैले हजुरको के हुन्छ परिणाम, के निस्कन्छ त? त्यो लुलो, लङ्गडो, अपाङ्ग, रिसाहा, विचार शून्य, एकोहोरो, क्रूर व्यवहार भएको ससाना चिजहरूमा आत्महत्या गर्ने हो। बुढी कसैले लैदियो, वेदले त के भन्छ, सेकेन्ड ह्यान्ड लैदियो भाइ अर्को पाउँछ भन्छ नि, गएर बुढी लैदियो भनेर जाने गएर झुन्डेर मरिहाल्यो कि। साना साना कुराहरूमा एक अर्कालाई मार्न पनि डर आएन क्या। ऊ त्यो यस्तो बिहाबाट उत्पन्न भएको के भयो, दुध दही घिउ चिनी यिनीहरू अघि नै भनियो नि, यो मिसाइयो कि यहाँनिर हजुरको अलग अलग गुण शक्ति चाहिँ नि के भयो त्यहाँ दुरुपयोग भयो, यो भयो। अनि अर्को त अटिजमवाला जन्मन्छ, अनावश्यक 203 केजीको 200-300 केजीको तौलको क्या मोटो भेत्ते यस्तो जन्मन्छ। अनि सयौँजना निर्दोषहरूलाई हामीले कति कति सुनिन्छ नि, ड्याङ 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 ड्याङ, केही गल्ती नै छैन, सयौँजनालाई हजुरको चुप्पी हानेर मार्यो। फेरि यो विज्ञानले पनि प्रुभ गरिभ्यायो के यहाँ वेद ढ्वाङ भन्नेले भने पनि या अन्तर्जातीय विवाहलाई यहाँ बताइयो यो हानिकारक छ, यो ठिक छैन भनेर चाहिँ नि म एउटा वेदको ज्ञाताले। अनि यस्तो किसिमको विवाहबाट हजुरको के हुन्छ, 20औँ 30औँ पुस्तापछि कोर कुष्ठी उत्पन्न हुने है। अन्य अन्य कुखुरा बङ्गुर कुकुरहरूमा जस्तो रेबिज आदि रोग स्वतः निस्कन्छ नि, खोइरो लुतु दाद। अब यहाँ विज्ञानले प्रमाणित गर्यो भने यहाँ योगीले गाली गर्ने ठाउँ छ, वेद गीता चलाइदेऊ, नत्र के भन्यो भने एउटा बाख्राले दुईवटा बच्चा पायो, एउटा हजुरको चाहिँ छोरो पायो, एउटी छोरी। अब त्यो आमा गाभिन हुँदाखेरि यो छोरो नदेऊ भन्यो क्या। अर्को कुरो लोकले पनि बताइरहेको छ, बङ्गुरले चाहिँ दुईवटा चारवटा छोराछोरी पाउँछ नि, त्यो गाभिन हुँदा उसको छोरो दियो भने नबन्ने, गोजेङ्ग्रो, रोगी, अल्पायु, अनि हजुरको त्यो सन्तान हजुरको चाहिँ नि तुनी, यस्तो त लोकले भनिभ्या त होइन, यो शास्त्रमा त कल्प कल्प। अनि यो यस्तो किसिमको ऊभित्र रहेका गुणहरू के भयो, यो स्वतः नष्ट भयो क्या। दुध र दही अघि नै कतिचोटि भनिदियो होइन, स्वतः अलग अलग ठिक छ के। गर्व गर, म ब्राह्मण हो, म क्षेत्रीय हुँ, म वैश्य हुँ, म शूद्र हुँ, गर्व गर न हँ। अनि यहाँ चाहिँ हजुर के छ, अब कता कता छ, ऊभित्र रहेका के हुन्छ, बाबुआमा दाइ भाइ, अझ यसले के निस्कन्छ, आमाले 100 रुपियाँ माग्दा बाउले दिएन, चुप्पी हान्यो के भने त्यो विचार शून्य जन्मेको त्यहाँ हजुरको त्यो अन्तर्जातीय विवाहबाट त्यो नष्ट भयो क्या, उसको नसल सुधार जो छ नि भएको तत्त्व नै नष्ट भयो। यो कुरो बताएर के हो। अनि पर स्त्री लम्पट जडिया फटा आफ्नो देश धर्मविरुद्ध लाग्ने सासाना कुरामा आत्महत्या गर्ने भन्ने हो। र अब यहाँ छ अन्तिममा मैले पूर्ण विराम लाउँछु। शूद्र वर्णले है ब्राह्मण वर्णको केटा क्या राम्रो भनेर तिमीले त्यो ब्राह्मणसँग अथवा ब्राह्मणले शूद्र वर्णकी केटी विश्व सुन्दरी है तिमीले ब्राह्मणै बिहा गर भनिदियो के शास्त्रले हजुरको। स्वधर्मे निधनम सेरी, आफ्नो धर्ममा मर भन्यो के, पर धर्ममा नजाऊ भन्यो भने हिरा हिरा हुन देऊ, आफ्नो ठाउँमा चाहिँ सोह्रै कला दिएको छ भगवान्ले के ईश्वरीय वरदान, त्यसलाई नमुछ, खिचडी नबनाऊ भन्ने कुरा यहाँबाट गरियो। अनि अर्को के छ, क्षेत्रीले पनि वैश्यको छोरी बिहा नगर भन्यो ह, किन वैश्यले बिहा गर्छ क्या शूद्रको शूद्रसँग। अनि हजुरको यो क्षेत्रीले हजुरको शूद्रकी केटी बिहा नगर भन्यो, त्यो बिहा गर्दा के भयो भने अघि नै भन्यो नि यहाँ चाहिँ नि यो उसको तत्त्व नष्ट भयो क्या, छ्यासमिस भयो भने दुधै मिसाए जस्तो भयो। अनि अर्को कुरा के यहाँ छ, उस पनि यो कसरी बन्छ त राम राज्य, यहाँ म यति गरेर पूर्ण विराम लाउँछु। 1847मा ल हेर्नुहोस् है त कसरी भनिएको छ, श्रेयान स्वधर्म विगुण परधर्मात् स्वनुष्ठितात्, यता स्वधर्मे निधनम श्रेय, स्वधर्ममा बसेर मर भन्यो के, क्षेत्री क्षेत्रीको धर्म, बाहुनको शूद्रको शूद्रको शूद्रै धर्ममा बसेर जे जे शास्त्रले भनेको छ त्यही गरेर मर, यो तिमीलाई नरक जान पर्दैन, यो मैले बताएको हो भन्ने कुरा के गर्नुभयो। र अनि स्वभाव नियतम कर्म कुरोम नाप्लोति किल्बिषम, यो अन्तर्जातीय बिहा नगरेर त अब फाइदाको कुरा त बताइयो होइन, चिनी चिनीमा काम छ, दुध दुध काम छ, दही दही काम छ, यो नमिसाउने कुरा भयो। अब कसरी स्वभाव नियतम कर्म कुरोम नाप्लोति किल्बिषम भनिदियो, यो स्वभावले यो काम के, जस्तो नदी हजुरले नदीलाई यताबाट जा भन्नु परेको छ, आफै बगिरहेछ नि त। स्वभाव भनेको हावा स्वतः स्वभावले चाहिँ नि बगिरहेको छ, श्वास स्वतः चलिरहेछ। नदी जसरी बग्नलाई कुनै अवरोध छैन, समुद्र जसरी बगिरहेछ त्यस्तै चाहिँ ब्राह्मणले गएर गुरुकुलमा पढ्यो हो, शिक्षा हासिल गर्यो, हजुरको चाहिँ आचार्य गर्यो। अब यो पढेपछि उसले सारा वेदको ज्ञान यो जतिवटा यज्ञ गर्दा नि ऊ थाकेन कि हजुरको हो। क्षेत्रीले चाहिँ नि रजोगुण छ, यसलाई चाहिँ हेरेर अन्याय म जेलमा सर्नुपर्छ, मृत्युदण्ड हुन्छ, क्षेत्रीले मलाई नुन चुक दलेर चाहिँ छाला काट्छ भनेपछि क्षेत्रीले त्यो काम स्वतः भइरह्यो क्या उसको रजोगुण प्रधान हुनाले। रजोतमले के भयो, उसले 24 घन्टा चन्द्र सूर्य रहेसम्म त खानेकुरा त चाहियो नि त। स्वतः कृषिमा कृषि वाणिज्य गोरक्षा यो वेदले गीताले चाहिँ यहाँ बताइरहेछ। अब शूद्रको पनि के छ, उसले ड्याङ्की ड्याङ त्यसमा गरेरै थाक्दैन क्या। जो छ उसलाई यो शास्त्रले बताएको गुण कर्म विभाग छ, चार वर्ण सृष्टि गर्ने ब्राह्मण क्षेत्री वैश्य शूद्र जात कैसेले भनियो। र स्वभाव नियतम कर्म, ब्राह्मणले जतिवटा यज्ञ पनि गरिरहेछ हेर्नुहोस् है त, थाकेकै छैन, उसले सिकेको छ नि, उसले चाहिँ त्यसमा अधिकार दिएको हुन सजिलो छ। क्षेत्रीलाई नि त्यो चाहिँ शासन गर्न सजिलो छ होइन, अन्याय गर्न दिनुहुन्न, देश रामराज्य बनाउँछ। कृषि वाणिज्यको रक्षामा नि उसलाई सजिलो गरेरै थाक्दैन क्या, ईश्वरीय then हुनाले शूद्रले त्यो गर्छ भन्दै। अब यसमा कसैले यसलाई स्वीकार गर्नुहोला, अब गाली त रामकृष्णलाई नि होइन रन्डोचोर भने मलाई नि गाली गर्नुहोला, गाली गरे पनि अब मान अपमान तुल्य भनेको छ। यसो भन्दा आजको धेरै समय लाग्यो।
यहाँले सक्नुभयो?
हजुर हजुर,
ल, यो महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो। यहाँको अध्ययन अनुसन्धानले तथ्यमा आधारित भएर यहाँले जुन कुरा आम दर्शकसँग सेयर गर्नुभयो, साट्नुभयो, जुन हामीले कुराकानी गऱ्यौँ, यो कुराकानी र यो महत्त्वपूर्ण संवाद अमूल्य समयका लागि यहाँलाई हार्दिक नमन।
हजुरले नि यो अहोभाग्य ठान्छु मैले होइन, जो त्यसले पुछ्दैन कौन पुछेको खेसारीको दाल लट्टा पालेको छ नि, टिको लगाएको छ, कोहीले फोनै उठाउन्न। हजुर सच्चा छोरो सत्य गर्नु, सत्यमेव जयते हुन्छ। म पनि सत्यको लागि बोलेको छु। अब यहाँ होइन, अब सूर्यलाई केले ग्रहणी लाग्छ, बादलले छेक्छ आदि आदि, लोकले त अब आफ्नो आफ्नो होइन गलत टिप्पणी गर्छ भन्दै आज यो मौका दिएकोमा चुरुकुरु फलस फुलोस्। हरिओम।